हेलो, नमस्ते। यो अङ्ग्रेजी भाषा सिक्ने च्यानल the best प्रिपरेसनमा हजुरलाई स्वागत छ। यो च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस् अनि नजिकै भएको सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। अहिलेसम्म लगभग 400वटा अङ्ग्रेजी भाषा सिक्ने भिडियोहरू अपलोड गरिसकेको छु। Now, let's see today's topic. Okay. आज दैनिक बोलीचालीमा प्रयोग भइराख्ने no longer, no more, any longer, any more जस्ता शब्दहरू लिएर आएको छु। अब तपाई साथीलाई भेट्न एउटा कम्पनीमा जानुभयो। Excuse me, I would like to meet my friend भन्नुभयो। What's your friend's name? साथीको नाम के हो? Rita Sapkota. She no longer works here भनिदियो, त्यति नै भन्यो, छोड्यो। She no longer works here भन्यो। अब नो लङ्गरको मिनिङ जान्नुभएको छैन भने आज त्यहाँ छैन क्या र भन्नुहुन्छ होला। फेरि नो लङ्गर भनेको त अब छैन, पहिला थियो अब छैन, नो लङ्गर। नो मोर पनि त्यही हो, no longer. She no longer works here, उनी अहिले यहाँ काम गर्दिनन्। यसको सोझो मिनिङमा she isn't working here now, उनी अहिले यहाँ काम गर्दै छैनन्, उनी अचेल यहाँ काम गर्दिनन् हो यो। She no longer works here, no लङ्गरले अब छैन, थियो अब छैन, नो लङ्गर। ओके, अब एकजना राधा भन्नेको तपाईँले कुरा गर्नुभयो। राधा, म उहाँलाई चिन्छु, उहाँ सारी लाएर हिँड्नुहुन्छ भनेर तपाईँले भन्नुभयो। तर त्यो अर्को साथीलाई चाहिँ अहिले उनीमा आएको अपडेट चेन्जहरू सबै थाहा छ। लाउँथिन् तर अहिले छैन, अहिले लाउँदिनन्। She no longer wears a sari, उहाँले अहिले सारी लाउनुहुन्न। But vest and jeans now, तर अहिले चाहिँ भेस्ट जिन्स प्यान्ट्सहरू लाउनुहुन्छ। तपाईँले भनेको कुरा सारी चाहिँ लाउनुहुन्न अहिले चाहिँ। She no longer wears a sari, अब छैन, अब त्यो सारी लाउनुहुन्न। ओके, नो लङ्गरको कुरा यो भयो। Let's see more. I am sorry but I can't stay here with you any longer. I can't stay here with you any longer. Any longer, योभन्दा बढी, योभन्दा कुनै पनि बढी समय म हजुरसँग बस्न रहन सक्दिनँ। किन? I have to go now, अहिले म जानुपर्छ। माफ गर्नुहोला, म हजुरसँग योभन्दा बढी समय बस्न सक्दिनँ, म अहिले जानुपर्छ। I am sorry but I can't stay here with you any longer. I have to go now. अब नम्बर 4, राम एउटा घरमा डेरा बस्थ्यो। तपाईँले त्यो घरको मान्छेलाई पनि चिन्नु भएको थियो। सोध्नुभयो, is Ram in his room? किन माथि चढिराख्नु छ कि छैन भनेर तपाईँसँग भेट नभएको धेरै भएको थियो। अब कोठा त सरिरहने चलन हुन्छ फेरि। राम उसको कोठामा छ भनेर सोध्नुभयो। No, he no longer lives here. छैन, अचेल ऊ यहाँ बस्दैन। He no longer lives here. पहिला थियो अहिले छैन क्या, नो लङ्गर।
He no longer lives here. अचेल ऊ यहाँ बस्दैन। ओके, नो लङ्गरको कुरा त प्रष्ट हुन लाग्यो नि। अब 5 नम्बर, तपाईँ कुनै कुरा प्रिन्ट गर्न लाउँदै हुनुहुन्छ साइबरमा, एउटा पेज दुई चार पेज प्रिन्ट गर्यो, अब can you print another page, अर्को पेज प्रिन्ट गर्न सक्नुहुन्छ भन्यो। Sorry, I can't print any more copies. Any more copies, हेर्नुहोस् है, माफ गर्नुहोला, म कुनै अरू कपी प्रिन्ट गर्न सक्दिनँ। The printer isn't working. प्रिन्टरले काम गरिरहेको छैन। एनी मोरको प्रयोग हो यो। I can't print any more copies. अरू कपीहरू म प्रिन्ट गर्न सक्दिनँ। 6 नम्बर, अब कसैलाई अरू कफी लिनुहुन्छ कि, अरू कफी ल्याऊ कि हजुरलाई? Would you like any more coffee? अलि बढी कफी चाहनुहुन्थ्यो कि, चाहनुहुन्छ कि? No thanks, I've had enough. मैले पुग्दो पिएको छु। पिउनुलाई अब ह्याभबाट ह्याड भयो। ओके, खानु पिउनु पनि हुन्छ ह्याभबाट। मैले यो धेरै कुरा गरिसकेको छु पहिला पनि। 7 नम्बर, तपाईँ पुस्तक पसलमा हुनुहुन्छ, केही पुस्तकहरू किन्नुभयो अनि तपाईँको इन्ट्रेस्ट हेरेर पसलेले एउटा किताब फेरि अर्को झिक्यो। You may find this book useful. यो पुस्तक हजुरलाई उपयोगी हुन सक्छ, हजुरलाई उपयोगी लाग्न सक्छ है यो किताब। Sorry, I don't want to buy any more books. माफ गर्नुहोला, म यसभन्दा बढी किताबहरू किन्न चाहन्न। These are enough. यिनीहरू नै पर्याप्त छन्। 8 number, Ram and Sabita broke up last week. Ram र सबिता गत हप्तादेखि छुटे। तिनीहरूको रिलेसन जुन थियो ब्रेकअप भयो। ब्रोकअप भनेको छुटे, सम्बन्ध छुट्यो। They are no longer going out together. अब तिनीहरूसँगै घुमफिर गर्दै छैनन्। ओके, 8 नम्बर, एकजना फादरले भन्दै हुन्छ, तपाईँको छोरी लामो लामो कपाल पालेकी छन् है, लामो छ है उनको कपाल भन्दै अर्को साथीले भन्दैछ। उहाँले भन्दै हुनुहुन्छ, my daughter no longer has long hair, she had it cut last week. अचेल मेरो छोरीको लामो कपाल छैन नि, उनले गत हप्ता कटाइन्। अनि एयरपोर्टमा एउटा काम थियो, त्रिभुवन एयरपोर्टमा तिम्रो बाबा काम गर्नुहुन्छ होइन भन्दा, my father no longer works at Tribhuvan airport, he was relocated last month. मेरो बुवा अहिले त्रिभुवन एयरपोर्टमा काम गर्नुहुन्न, गत महिना उहाँको सरुवा भयो, रिलोकेटेड हुनुभयो। ओके, नो लङ्गरको कति राम्रो राम्रो प्रयोगहरू छ। 11 number, there is no more cake. There is no more cake भनेको there isn't any more cake, त्यहाँ अरू बढी केक छैन, सिद्धियो। अब कोही अति आत्तिरहेको छ, डराइरहेको छ, तपाईँहरू पुग्नुभयो सहयोग गर्न। We are here to help you, you should fear no more. You shouldn't fear any more भने जस्तै हो यो। You should fear no more, no more. हामी यहाँ तपाईँलाई सहयोग गर्न आएका हौँ, अब तपाईँले डराउनु पर्दैन। You should fear no more. अब तपाईँले धेरै क्वेसन सोध्नुभयो, तपाईँसँग के के क्वेसन छन् तयारी गरिहाल्नुहोस् है भन्यो फेरि। I will ask no more questions.
म अरू बढी प्रश्नहरू सोध्ने छैन। I will ask no more questions भन्नु हुनुभयो। अथवा तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँलाई धेरै क्वेसन गरेँ, अब म योभन्दा बढी उत्तर दिन्न है भन्नु पर्यो भने I will answer no more questions अथवा I won't answer any more questions, okay भनेर भन्न सक्नुहुन्छ। Now, she no longer works here. She isn't working here now. She no longer wears a sari, but vest and jeans now. I'm sorry, but I can't stay here with you any longer. I have to go now. Is Ram in his room? No, he no longer lives here. Can you print another page? Sorry, I can't print any more copies. The printer isn't working. Would you like any more coffee? No, thanks. I've had enough. You may find this book useful. Sorry, I don't want to buy any more books. These are enough. Ram and Sabita broke up last week. They are no longer going out together. My daughter no longer has long hair. She had it cut last week. My father no longer works at Tribhuvan Airport. He was relocated last month. There is no more cake. There isn't any more cake. We are here to help you. You should fear no more. I'll ask no more questions. Okay, that's the end of this short video. यसमा मैले धेरै मेहनत गरेर यिनीहरू टर्म्सहरू ल्याएको छु। कतिपय साथीहरूलाई आउँछ होला, आइराखेको पनि थियो होला, कतिपय साथीहरूको लागि धेरै युजफुल पनि हुन सक्छ। Okay, I hope you found it interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching it. See you next time. Bye-bye.